ए रोयल भट्टी मोमो रहेछ, नेपालीको रेस्टुरेन्ट। यो चाहिँ ड्युक 390 मोडल।
हाइट सानो है।
यता यसरी हयाबुसा राखेको छ, यता निन्जा R3 रहेछ। यसको प्राइस 8000 मात्रै छ है। यो चाहिँ सेकेन्ड ह्यान्ड नै होला होइन, सेकेन्ड हो कि थर्ड ह्यान्ड होला सायद यो बाइक चाहिँ। यसको प्राइस पनि हामीले यहाँ देख्न सक्छौँ। यसको 7000, अलिकति अझै सस्तो रहेछ है। यहाँ चाहिँ अनि उठाएर जे मन लाग्यो त्यो उठाएर लानुपर्छ, ए लान मिल्छ है। यहाँ अब यस्तो छ, आलमन्डको 11, वालनटको 12 12 12, पिनटको नि 12।
के के किन्नु थियो मैले सबै बिर्सेँ।
ल जाऊँ यहाँ यसरी टक्क खोल्ने। यहाँ चाहिँ बुलेट बाइक राखिरहेछ। हाई भनिदेऊ ल। Hello and what is up guys, हामी अब दुईजना टक्क बाहिर निस्किँदैछौँ अहिले चाहिँ। अनि अहिले चाहिँ गर्मी भएको छैन, अहिले चाहिँ अलि हावा चलिरहेछ है मजाले। मेला हो र कसको आएको?
मेरो। बुपाको कार्ड, बुपाको कार्ड के।
प्रमिला गिरी। ए मैले अर्डर गरिदिएको थिएँ नि तिम्रो।
अँ है, ब्यागमा हालौँ न।
ल बुपाको कार्ड आएछ हाम्रो चाहिँ। बुपाको कार्ड भनेको चाहिँ इन्सुरेन्सको कार्ड हो होइन। यस्तै अब हेल्थ चेकअप यताउता गराउँदाखेरि बुपाको कार्ड भयो भने डिस्काउन्ट हुन्छ क्या। अनि फिजिकल कार्ड र भर्चुअल कार्ड पनि हुन्छ।
गाडी कता जाने, कता हो?
यता चाहिँ यसरी सामानहरू राखेको हुन्छ, अनि आफूलाई मन लागेको यसो उठाएर लिएर जान मिल्छ है। अनि
बिनहरू देखाइदेऊ, रेड ग्रिन येल्लो।
यहाँ डस्टबिनहरू यताउता छ
कस्तो हुन्छ रेडमा किन हाल्ने, येल्लोमा किन हाल्ने भन।
है। रेडमा त थाहा छैन मलाई के हाल्ने हो।
रेडमा त्यो
रेडमा गार्बेज रहेछ, यसमा रिसाइकल।
किचनको
किचनको फोहोरहरू गार्बेज भने
यो त रिसाइकलवाला हुन्छ।
रिसाइकल भनेको त्यो फोहोर बट्टाहरू यताउता हाल्ने हो होइन।
अँ
यहाँ चाहिँ जेब्रा क्रसिङ छ सानो, यहाँ चाहिँ हिँड्दै जान मिल्छ। कस्तो गर्मी नै भएको छैन, जाडो पनि भएको छैन है, शीतल शीतल भएको, पानी पऱ्यो भने तनाव पर्छ है।
होइन, बेलुका चाहिँ हुन्छ। त्यो भएर ला छाता बोकेर हुन्थ्यो नि, हिजो पानी परेको थियो।
छाता नि बोकेको छैन। हामी चाहिँ अब उसको आज बिदा, मन्डे मन्डे बिदा हुन्थ्यो, अनि मेरो चाहिँ अलि धेरै दिन बिदा छ। आज चाहिँ बिदा थिएन जस्तो लागेको थियो, बिदा रहेछ आज पनि। अनि टक्क आज चाहिँ सँगै भइरहेछ, त्यही भएर हामी अब यसो घुम्न हिँडेको। अब ग्राउन्डतिर जाने कि होइन के हुन्छ, पहिला त्यहाँ यसो सोरुम गएर यसो बाइकहरू हेरौँ के कस्तो छ प्राइसहरू, सुपर बाइकहरूको, सेकेन्ड ह्यान्ड बाइकहरू पनि हुन्छ क्यारे त्यहाँ है। त्यो सबै बाइकहरू हेरौँ। यहाँ त आएकै थिएन यार, कस्तो राम्रो देखिँदो रहेछ यार यो ठाउँ त है।
त्यो हेर न,
यहाँ त आएकै थिएन
यता आएको थिएँ म त्यही
हो, म चाहिँ आएको थिएन। राम्रो रहेछ यतापट्टि ठाउँ, चिल टाइपको रहेछ। गएर टक्क बाइकहरू हेरौँ। यहाँ गाडीको सोरुमहरू पनि थुप्रै छ। यहाँ बाइकै गुड्दैन क्या खासै। आज बाइक लिन जाने, ड्युक लिन जाने भनेर विचार गरिरहेको थिएँ, उबर it's गर्नको लागि फ्री टाइम हुँदाखेरि, बिदा हुँदाखेरि। त्यो आज गइनँ म, अब विचार गरेर जान्छु, एक दुई दिनपछि जान्छु कि कहिले जान्छु है। यहाँ बाइकै चाहिँदैन क्या, केही साधन नै चाहिँदैन क्या यहाँ।
हिँडे जस्तो लाग्दैन, हिँडे जस्तो लाग्छ।
यसो ट्रेनमा हिँड्यो कतै जानु पऱ्यो भने, अनि गाडी र बाइकको प्राइस एउटै छ, गाडी र बाइक एउटै प्राइस आउँछ। यो गाडी यस्तै यस्तै गाडी र ड्युक एउटै प्राइस हुन्छ कि सेकेन्ड ह्यान्डमै के फेरि दुइटै। यस्तो यस्तो घरहरू हुन्छ, मान्छेहरूको गाडी टक्क भित्र यसरी राखेको हुन्छ।
ग्रोसरीहरू
ए रोयल भट्टी मोमो रहेछ, नेपालीको रेस्टुरेन्ट। यहाँ चाहिँ क्लोज रहेछ, खासमा बेलुका बेलुका खुल्छ क्या यो रेस्टुरेन्टहरू चाहिँ यता यस्तै।
मन्डे धेरै जस्तो क्लोज हुन्छ।
ए यी गाडीको सोरुमै सोरुम छ यता उता, पारामाटा BMW, BYD, त्यहाँ अडीको भयो, डुकाटी यहाँ रहेछ यार, बन्द रहेछ यो चाहिँ। गाडी नै गाडी छ है। यो सेलको लागि पनि होला यहाँ चाहिँ कति चाहिँ है। पुरै सोरुमै सोरुमहरू छ उता, कति धेरै सोरुमहरू थियो गाडीको। यस्तो खतरा खतरा गाडीहरू हुन्छ यतातिर।
त्यो बिल्डिङको जुम गर न, त्यो भित्र क्या होइन कि ऊ त्यो गाडी छ नि त्यो बिल्डिङभित्र
बिल्डिङ त कत्रो कत्रो क्या। अँ ए पुरा गाडी राखेर रहेछ ल यसरी। पार्किङ हो नि त्यो।
हो।
अँ पार्किङ हो त्यो।
माथि माथि पुरा पार्किङ गरिरहेको छ। यताबाट जानुपर्छ हामी चाहिँ अब।
I want to drink coffee.
Coffee खाने। यसमा लोकेसन हेर्न लागेको मैले चाहिँ।
त्यो कपाल मिलाउ त।
कपाल त्यस्तै हो, हावा चलिरहेछ।
यहाँ चाहिँ यस्तो सिस्टम हुन्छ, जेब्रा क्रसिङमा चाहिँ यस्तो हुन्छ है। अनि यहाँ we need to press this. अनि ऊ त्यहाँ ग्रिन बलेपछि चाहिँ हामी क्रस गर्छौँ रोड। ल होइन, ऊ त्यहाँ यसरी ग्रिन बल्छ अनि हामीले क्रस गर्न मिल्छ। बाइक सोरुम ऊ यहाँ आएको, यो ठाउँ चाहिँ बन्द रहेछ।
खतम।
असाइनमेन्ट गर्दा गर्दा उठाएर ल्याएको मलाई यो मान्छेले।
ग्राउन्डतिर जाने, ग्राउन्ड।
कहाँ ग्राउन्ड? त्यो अस्तिको पार्क।
बन्द हो कि होइन त्यो?
बन्द होला। अझ तिम्रो ब्याग मिलाइदिन्छु। बाइक देख्नुहुन्न है उसलाई, बाइकबाट जान्छ, मलाई थाहा छ।
बाइक।
हेर्ने भने के के?
सोरुम कुन चाहिँ हो? त्यो हो कि यो हो? बन्द हुन लाग्यो हो कि है? यता यसरी हयाबुसा राखेको छ, यता निन्जा, यो चाहिँ सिबिआर होला। भित्र जाउँ हामी अब यसो बाइकहरू हेर्न भनेको।
होइन।
ड्युक सोध
सोध न।
न। वाइड एङ्गलमा छ। म घुमाउँछु। सो यहाँ चाहिँ अब थरी थरीको बाइकहरू छ।
यो वाला हेर न।
यता देख्न सकिन्छ कुन रोयल इनफिल्ड।
मलाई यस्तो मनपर्छ कि यहाँ छ ड्युक।
ए, यहाँ रहेछ हाम्रो ड्युक, कुन 390 मोडल यहाँ यो। कति छ यसको प्राइस?
$6,000, 6,000।
$6,000 रहेछ। सेकेन्ड ह्यान्ड हो कि क्या हो यो?
हो, यो सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड नै हो, सबै मिक्स छ देखेन।
हँ, होइन जस्तो लाग्यो।
कस्तो सानो।
23 इजी फाइनेन्समा निकाल्न मिल्ने रहेछ नि त। इलिजिबल फर बाइक बिज फाइनेन्स निकाल्न मिल्ने रहेछ नि त यो बाइकहरू। समाउँदा एकतालि हेरौँ। मलाई देखाउ त।
हाइट सानो है,
हाइट सानो रहेछ नि यसको।
हाइट बढाउन मिल्छ होला। मलाई ठिक्क हुन्छ यार त्यो बाइक। हाइट सानो है,
हाइट सानो रहेछ नि यसको।
हाइट बढाउन मिल्छ होला। मलाई ठिक्क हुन्छ यार त्यो बाइक।
यहाँ खतरा खतरा छ। यता अब यामाहाको मोडलहरू R15। यहाँ चाहिँ अब ड्युकको 390 मोडल, यो चाहिँ सेकेन्ड ह्यान्ड रहेछ। सानो छ क्या हाइट यसको है, सानो छ, ठिक्कको छ क्या, टक्क सुहाउने। सस्तो रहेछ क्या यो। उही पछाडि नलग है, ब्रेक थिएछ है। त्यहाँ अर्को बाइक राखिरहेछ। क्लियर आयो। ल यता हेर त ल, यो चाहिँ ड्युक 390 मोडल सेकेन्ड ह्यान्डमा रहेछ। प्राइस चाहिँ 6000 छ। यसको फाइनेन्सिङ अप्सन अभाइलेबल छ है।
6,000।
6000 किलोमिटर, 6000 रहेछ प्राइस। यता अब हाम्रो थुप्रै मोडलको छ, R15देखि योदेखि होइन, get your mechanical protection plan. So यताबाट म बाइकहरू देखाउँछु है। सो यो चाहिँ R3 रहेछ। यसको प्राइस 8000 मात्रै छ है। यो चाहिँ सेकेन्ड ह्यान्ड नै होला होइन, सेकेन्ड हो कि थर्ड ह्यान्ड होला सायद। यो बाइक चाहिँ खतरा देखिरहेछ। अनि यतापट्टि हाम्रो अर्को R3 छ। यसको प्राइस पनि हामीले यहाँ देख्न सक्छौँ। यसको 7000, अलिकति अझै सस्तो रहेछ है। यो कलर चाहिँ मन पर्यो मलाई। अनि त्यस पछाडि यहाँ चाहिँ सानो सानो पुन्टे पुन्टे बाइकहरू छ है।
यहाँ अब हामीले अर्को बाइक देख्न सक्छौँ। यो पनि R3 भयो। यो चाहिँ 7600, यसको 7600 भयो त्यसको पनि होइन। यहाँ अब R1 खतरनाक खालको छ। अनि यतापट्टि हाम्रो यो कुन चाहिँ हो यो? यसको प्राइस हेर्नु पर्दा 10,000 जति रहेछ। यो 1000 सिसीको भयो। यो हाम्रो निन्जा कवासाकीको मोडल भयो होइन, अर्कैवाला निन्जा कवासाकी। यसको $8,000, सस्तै छ हौ यो त। सुपर बाइक नै हो नि यार यो। सेकेन्ड ह्यान्ड होला हुन चाहिँ, तर सस्तै छ क्या। बुक्स यहाँ हेर न अब।
तिम्रो त्यो स्टुडेन्ट त्यहाँ त्यसले कहाँ गर्नु?
यहाँ त्यो छोडिदेऊ न, त्यो हामीले त्यहाँ स्टुडेन्ट 500 देखाएको थियो क्या त्यसमा।
होइन क्या, वर्किङ लिमिटहरू हुनसक्छ नि त।
यहाँ हेर न, यसको 6000 छ होइन। यो नर्मल 390 भयो होइन। यहाँ आऊ न, यो त सुपर बाइक हो नि त। यसको प्राइस हेर न, 8000 मात्रै छ, 2000 मात्रै बढी के। के साह्रो सस्तो हो यहाँ बाइकहरू, लास्टै सस्तो रहेछ यार, सोचेकै थिइनँ मैले। पन एकैछिन हेरौँ, यसको 10,000 रहेछ। सो यस्तै यस्तै छ यहाँ बाइकको प्राइस, रेन्टहरू, रेज बाइकको प्राइसहरू है। सो त्यही नै हो है। अब यति नै हेरौँ अहिलेको लागि चाहिँ, पछि आउनु पर्ला। यसो प्राइस नर्मल बुझेको मात्रै हो है। यता अब अरू बाइकहरू छ। यो चाहिँ my God R1 हो क्या अरे यो, दामी दह्रो लुक्स रहेछ है। यता अब यो यस्तो छ, यसको चाहिँ 23,000 सुजुकीको फ्री सुजुकी प्यान्टर्स GSX-S भनेर लेखाएको छ। यसको चाहिँ VST 18,000 रहेछ। यहाँ स्कुटर पनि रहेछ यार, यो चाहिँ सोल्ड भनेर देखाएको छ, भनेपछि त्यो बिक्री भइसक्यो। यहाँ BMW model, यसको 12,000 छ। बाइक त बाफ्रे कत्रो इन्जिन बाहिर आएको क्या यसको। अनि यो रोयल इनफिल्ड जस्तै छ होइन। यो अब यसको प्राइस 14,000 जति छ। R7 रहेछ त्यो चाहिँ। यस्तै यस्तै छ बाइकको रेन्जहरू। यो चाहिँ सुजुकीको सुपर बाइक, यसको 28,000 छ। र यस्तै यस्तै छ। ऊ त्यहाँ अब त्यसको 6,000 छ है सुजुकीको। अब कस्तो बिलिभै गर्न गाह्रो प्राइस रेन्जहरू छ क्या यतापट्टि हेर, बिलिभै गर्न गाह्रो छ क्या। अब 6000 390को छ होइन, अनि 8000 फेरि त्यही सुपर बाइककै छ क्या, 700-800-900 हो कि 700 कति सिसीको होइन, त्यही 8000 2000 मात्रै महँगो क्या। अनि फेरि फर्स्ट ह्यान्डको सुजुकी हेर्ने हो भने त्यसको चाहिँ फेरि 6-7-8 हजार जति। क्या सस्तो क्या यहाँ बाइकहरू।
5 बजिसक्यो।
5 बजिसक्यो अहिले चाहिँ। बाइक हेरेको एकदमै सस्तो सस्तो छ, 6000मा फाइनेन्सिङ। त्यो त फेरि फुल प्राइस दिनु पर्दैन नि त। फाइनेन्स भनेको किस्ता इन्स्टलमेन्टमा निकाल्ने भने हो क्या। अनि इन्स्टलमेन्टमा धेरै पनि पर्दैन, महिनाको 500 1000 यस्तै डलर तिर्नुपर्छ। त्यति भयो भने बाइक इजिली लिन सकिन्छ होइन। अब एकदमै सुपर बाइक चढ्न पनि यहाँ चाहिँ गाह्रै छैन रहेछ क्या। अब टक्क चलाउनको लागि ट्राफिक रुल प्रपर छ यता होइन। अब धेरै जसो चाहिँ गाडी नै हिँड्छ हिँड्न चाहिँ यता, बाइक चाहिँ कोही कोहीले लिएर हिँड्ने हो। म चाहिँ यसरी उबर it's गरौँ कि भनेर हो होइन। टक्क यसरी जहाँ पनि लिएर हिँड्न मिल्यो क्या यो उबर it's गर्दाखेरि चाहिँ। यो मैले अर्डर पनि गरेको छु है त्यो भेस्टहरू यताउता, मेरो लोकेसनमा आउँछ अब केही दिनमा। कि टेस्ला यहाँ त नर्मल हो कि टेस्लाहरू। अब चाहिँ हामी सपिङ गर्न जाँदैछौँ होइन। त्यो अलिअलि सामानहरू किन्न पर्ने छ, ग्रोसरी गर्न जाँदैछौँ।
सपिङ होइन, ग्रोसरी।
अब घरमा यसो अलिअलि मासु खाने रे उसले, अनि अब यसो के के हुन्छ ग्रोसरीहरू किनेर।
तिमीले पनि खाने हो?
म त भेजिटेरियन हो।
दुवैजनाले।
अनि त्यहाँ फेरि बाटोभरि सामानहरू टक्क यसरी प्रिन्टर, सिपियु के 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 राखेको हुन्छ क्या यहाँ चाहिँ। अनि उठाएर जे मन लाग्यो त्यही उठाएर लानुपर्छ, ए लान मिल्छ है।
हेर न बेग।
त्यो बार्बिक्यू गर्ने उयो हो। अनि यहाँ चाहिँ धेरै जसो सामानहरू चाहिँ त्यो उडुस लाएर फाल्या हुन्छ क्या।
10मा हाल्छ।
कुनै कुनै डस्नाहरू यस्तै यस्तै चाहिँ उडुस लाएर फाल्या हुन्छ, अरू अब नचाहिएर बिग्रेर फाल्या हुन्छ क्या कति चाहिँ। अझ
Nothing is useful here.
हो।
I get one stuff.
खैरेले nothing is useful here भनेर। यहाँ कति धेरै ऊ हुन्छन् क्या, के अरे बेरोजगार बेगर हुन्छन् क्या, यहाँ हिँडिरहेका हुन्छन्।
उनीहरूले पनि 350 पर के भन्छ विक पाउँछ।
हो र?
अँ, हामीलाई अस्ति पढाएको थियो।
र हामी अहिले यता ट्रेन स्टेसन आइपुग्यौँ होइन। यताबाट टक्क तल ट्रेनमा जाने हो। यता प्लेटफर्महरू छुट्टाएको हुन्छ।
अब इन्डिया देखाउँछु मलाई, इन्डिया।
अब इन्डिया देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ यो ह्यारिस पार्क भन्ने एरियामा चाहिँ सबै इन्डियनहरू बस्ने हो क्या। अलिअलि नेपालीहरू पनि भेटिन्छ, तर अलमोस्ट जस्तै हामीहरू नत्र अलमोस्ट चाहिँ सबै इन्डियनहरू नै हुन्छन् होइन।
जस्तो हामीहरू।
सो यता अगाडि त्यो पोलमा पनि लेखाएको छ क्या, पोलमा पनि लिटल इन्डिया भनेर लेखाएको छ क्या। यहाँ चाहिँ मोदीले उद्घाटन गरे भने होइन यो ठाउँ, मोदीले खै उद्घाटन गरे भन्छन्, हो कि होइन?
हो।
हो, लिटल इन्डिया।
सबै पसलहरू नै इन्डियनको छ यहाँ।
सबै इन्डियनहरूको पसल छ क्या। नेपालीको चाहिँ एउटा पसल देखेको थिएँ मैले, नेपालीको कम, एउटा दुइटा मात्रै छ हौ।
नेपालीहरू पनि हुन्छ तर कहाँ छ?
एउटा हो त्यहाँ त्यो मोमोको देखा हो।
ए,
यहाँ यसरी देख्न सकिन्छ welcome to little India भनेर होइन। खैरेहरू त यहाँ भेटिन्न क्या, लास्टै रेयर हो यहाँ। यहाँ अब यस्तो छ, आलमन्डको 11, वालनटको 12 12 12, पिनटको पनि 12, एभोकाडो $2,
के के किन्नु थियो मैले सबै बिर्सेँ। 2, 4, $5 छ, $2
ए $5। लास्टै महँगो छ क्या यहाँभित्र चाहिँ।
150 5।
यो $19 यार। यो के हो? यो अम्बा हो?
अँ,
कत्रो ठुलो रहेछ यार।
20,000 केजीको गाइस।
केजीको 20,000, 20,000 होइन 2,000 हो क्या अरे।
2,000, 20,000।
यहाँ अब यस्तो टक्क यहाँ लेख्या हुन्छ सबैको प्राइस रेन्जहरू है। के के लाने हो हामीले चाहिँ हेर्दैछ अझै के के लाने भनेर। यतापट्टि ग्रिन फार्म मिट भनेर छ, प्रिमियम हलाल मिट। खै म आउँछु, ल्याउनु ल्याऊ। आलु किन्यौँ हामीले $15को। यता यो lamb kafta, lamb grill chops, goat mince, goat tripe। कुन लिएर जाने रे तिमीले?
Baby goat 1 kg.
Baby goat curry. यहाँ चाहिँ चाट मसला, तन्दुरी मसला, पुलाउ बिरयानी। यो प्राइस कति हो यसको?
1 kg $8 होला।
8।
खै थाहा भएन कति हो, अब अलिकतिर
अलिकति थाहा हुन्छ। यो यता थाई फिलेट, ब्रेस्ट फिलेट र स्पाइसी चिकन मेरील्यान्ड्स। आलु किन्यौँ कति $15मा। अनि ऊ त्यहाँ ऊ बेबी गोट के किने $16मा। त्यो दुइटा गरेर $30, 30 31 $32 त्यहीँ गइहाल्यो।
हिजो
हिजो फेरि यत्तिकै नर्मल ग्रोसरी गर्दाखेरि बेसिक कुराहरू किन्दाखेरि $36, लगभग $40 गइहाल्यो।
केही बेसिक कुरा।
हिजो र आज 40, 50, 60, $70 हिजो र आजमा गयो। अनि रेन्टहरू पनि क्यालकुलेट गर्ने हो भने $50 एक दिनको हुन्छ।
जे होस् महँगो छ, सर्भाइभ गर्न काम गर्नुपर्छ।
महँगो छ। 70, 70मा 100, $170 अब यहीँ गइसक्यो क्या। एक दिनको कमाइ यत्तिकै फ्याट्ट फुस्स हराएर जान्छ क्या है। यसो केही मिठो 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 खाउँ भन्यो भने यहाँ त यस्तै छ, अलि महँगै छ ग्रोसरीहरू यताउता गर्दाखेरि। त्यही हो, मन लागेको कुरा त खानु पऱ्यो होइन, त्यो खायो त्यस्तै हो। ल हामी चाहिँ अब घर आइपुग्यौँ है। सो त्यही नै हो, अब भिडियोलाई टक्क इन्ड गर्नु पऱ्यो। सो त्यही नै हो गाइजहरू, अब आजको भ्लग चाहिँ अब यहीँसम्म हुन गइरहेको छ है। सो अब अर्को भ्लगमा भेट्नुपर्छ। ल बाई बाई भनिदियो।
बाई।
Bye bye.